सरकारले नीति तथा कार्यक्रम मार्फत पूर्व पश्चिम रेल तथा काठमाडौँ केरुङ रेल लगायतका पानी जहाज जस्ता महत्वाकांक्षी योजना घोषणा गरेको छ। घोषित कार्यक्रम कार्यान्वयनका लागि अर्थ मन्त्रालयले बजेटको आकार बढाउनुको विकल्प छैन भने स्रोत व्यवस्थापनको लागि मुख्य आधार मानिने राजस्व संकलन र वैदेशिक सहायता पनि लक्ष्य अनुसार संकलन भएको पाइँदैन, जसका कारण अर्थले बजेट व्यवस्थापनका लागि अनुदान र बैंक तथा वित्तीय संस्थाबाट आन्तरिक ऋण र उठाउन जोड दिएको पाइन्छ।
वैदेशिक सहायता परिचालन, यसमा पनि ऋण अनुदानको कुरा होला हैन, त्यसपछि आन्तरिक ऋणको कुरा लगायतबाट हामी स्रोतको व्यवस्थापन गर्छौँ। त्यो ढङ्गले नै यो अगाडि बढेको छ। अब यो यति नै आकार हो, यति नै अङ्क हो भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ। यद्यपि हामी त्यो विषयमा अर्थ मन्त्रालयमा विभिन्न सेक्टरले त्यो विषयमा छलफल गरिरहेको छ। स्रोत व्यवस्थापनको विषयमा हामी गम्भीर छौँ।
वितरणमुखी कार्यक्रमका लागि बजेटको आकार मात्र बढाएर केही उपलब्धि नहुने पूर्व अर्थमन्त्रीको भनाइ छ। अर्थले बजेटको आकार बढाउन भन्दा पनि कार्यक्रम कार्यान्वयनका लागि संयन्त्रमा सुधार र जवाफदेहितामा जोड दिनुपर्ने अर्थविदहरूको भनाइ छ।
हाम्रो जुन कार्यक्रमहरू हामी कागजमा ल्याउँछौँ त्यो चाहिँ व्यवहारमा अनुवाद गर्नलाई अलिकति हाम्रो क्षमतावान हामी भइसकेका छैनौँ। हाम्रो संयन्त्रहरूको सुधार, प्रक्रियाहरूको चाहिँ कटौती र जवाफदेहितामा वृद्धि गर्नुपर्ने यो चाहिँ देखिन्छ।
स्रोत सुनिश्चित नभएका कार्यक्रम र सस्तो लोकप्रियताका कार्यक्रम कार्यान्वयनमा अर्थले जोड दिन हुँदैन, किनकि थोरै पैसा धेरैतिर छर्दा तत्काल उपलब्धि नहुने हुँदा तत्काल नतिजा ल्याउनेतर्फ मात्रै बजेट केन्द्रीकृत हुनुपर्नेछ।